आउनुभयो सबैजनालाई thank you so much, धन्यवाद। र नेपाल आइडल हेर्नुहुनेले हात उठाउनुहोस् त एकचोटि। ओ my God, यति धेरैजनाले हेर्नु भएको थियो ल, धेरै धेरै खुसी लाग्यो। तपाईँहरूले जसरी नेपाल आइडललाई माया गर्नुभयो, नेपाली सङ्घर्ष गरिरहेका, स्ट्रगल गरिरहेका कलाकारहरूलाई एउटा पहिचान दिनुमा तपाईँहरूको ठुलो हात छ। त्यस कारणले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म त्यही गीत गाउन चाहन्छु जुन गीतले मलाई एउटा पहिचान दियो, स्वर्गीय झलकमान गन्धर्वज्यूको गीत आमैले सोध्दिन् खै छोरा भन्दिन् रन जित्दैछ भन्दिन्। कतिजनाले सुन्नु भएको छ यो गीत? धेरैले सुन्नु भएको रहेछ। ओके, उहाँ चाहिँ हाम्रो अग्रज गायक हुनुहुन्छ झलकमान गन्धर्वज्यू। त्यो गीतलाई मैले केही कोसिस गरेको थिएँ आइडलमा पर्फर्म गर्ने, उहाँ जस्तो त गाउन सक्दिनँ, त्यही पनि सानो प्रयास गर्छु। आज पनि तपाईँहरू समक्ष लाइभ यो गीत राख्न चाहन्छु। Thank you so much.
And yes, यहाँहरूको फेभरेट च्यानल नेपाल टेलिभिजनबाट यो कार्यक्रमको प्रसारण यहाँहरूले हेरिराख्नु भएको छ। यस प्रत्यक्ष प्रसारण घरमा कोही सुरज थापाको फेभरेट हुनुहुन्छ वा कोही साथीहरू सुरज थापाको फेभरेट हुनुहुन्छ भने फोन गरेर नेपाल टेलिभिजनबाट आजको यो कार्यक्रमको प्रत्यक्ष प्रसारण तपाईँहरूले हेर्न सक्नुहुन्छ भनेर फोन गर्दा पनि हुन्छ। र अझ पनि मिक्सर मैले राम्रोसँग देखिरहेको छुइनँ, त्यहाँ सामान पठाउनु पर्ने हुन्छ। दाइ ट्र्याक्टर ख।
एकछिन एकैछिन, म सुरु गर्नु भन्छु अनि गर्नु होला है।
अगाडि नै सारङ्गी बजाइदिरहेको छु।
ओके, मलाई ट्र्याक बजाइदिनु होला प्लिज।
कहाँ कहाँ नि माथि हातहरूलाई दिन्छ नि यार।
हे परे हे परे दसी धारा पुनरोए आमा, दसी धारा पुनरोए आमा, बाँची पठाउला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले